आज चाहिँ प्रचण्ड कमरेडले चाहिँ कुलमान घिसिङलाई चाहिँ साटिदिनु भएछ। मलाई लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लागेको थियो, आज देखाइदिनु भएछ। टिआरसी भन्ने थाहा छ, सङ्क्रमणकालीन न्याय सम्बन्धीको जुन विधेयक छ, त्यो विधेयकलाई हुबहु पास गर्न खोजिराख्नु भएको थियो उहाँले पहिला। जस्तै यो विधेयक भनेको के हो भनेर नेपाली जनताले बुझ्नुपर्छ यो कुरा। त्यही भएर म अहिले फेसबुक लाइभमा जोडिएको छु। यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक भनेको धेरै पहिला आएको थियो संसदमा। हामी संसद भएको भर्खर भर्खर सुरुवातमा आएको थियो। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र मेरो पार्टी स्वयं त्यसमा सरकारमा सामेल हुँदाखेरि पनि मैले त्यसको विरोध गरेको थिएँ त्यतिखेर। अहिले गएर संसदको रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भने के हो भनेपछि सङ्क्रमणकालीन न्याय सम्बन्धीको टिआरसीमा एउटा दुईटा चारवटा मुद्दाहरू छन् विशेष गरेर। पहिलो मुद्दा के छ भने जस्तै गैर न्यायिक हत्याहरू गरिए नि जुन युद्धको बेला, तिनीहरूलाई माफी दिने भन्ने छ क्या। सरकार पक्षले गरेको होस् चाहे विरोधी पक्षले गरेको। जस्तै उदाहरणका लागि सरकार पक्षबाट कसलाई हत्या गरियो त्यतिखेर? मैना सुनारलाई हत्या गरियो। त्यतिखेर सरकार काङ्ग्रेसहरूको थियो। मैना सुनारको हत्या गरियो काभ्रेको पाँचखालमा नेपाली सेना सही नेपाली सेनाद्वारा हो। त्यो पनि छुट गर्ने। अनि त्यस्तै मुक्तिनाथ अधिकारी, उदाहरणका लागि मुक्तिनाथ अधिकारी मारिएका, जस्तै लमजुङमा मुक्तिनाथ अधिकारी टिचर थिए, माओवादीले हातखुट्टा बाँधेर काटेर मारेर फालिदिए। अब उनीहरूलाई पनि मुद्दा नलाग्ने बनाउने भनेर यिनीहरूले एउटा नयाँ कानुन ल्याएका छन्। त्यो कानुन पास भएको थिएन। अहिलेको कानुनले के भन्छ, पुरानो कानुनले के भन्छ? मुक्तिनाथ अधिकारी युद्धमा सामेल थिएनन्, उनी न सत्ता पक्ष सरकार पक्षबाट थिए न उनी विद्रोही पक्षबाट थिए। मैना सुनार जो काभ्रेको पाँचखालमा हुनुहुन्थ्यो, उहाँ पनि के हुन्थ्यो, न उहाँ माओवादी पनि होइन, उहाँ सरकार पक्षको मान्छे पनि होइन। दुइटै निहत्या नागरिकहरू मारिए, सरकार पक्षले पनि मार्यो र विद्रोही पक्षले पनि मार्यो है। अनि त्यो मारिसकेपछि त्यो चाहिँ अहिलेको विधान, अहिलेको कानुनमा के भन्छ भने त्यसरी मार्न पाइँदैन। त्यो मार्यो भने हत्याको मुद्दा लाग्छ, ज्यान मार्ने उद्योगमै मुद्दा चल्छ अहिले पनि। जसरी मैना सुनुवारलाई मार्ने ती नेपाली